देशको नाम चलायो भनेर सब साथीहरूले, लेडिजहरूले धेरै आँखाबाट आँसु पनि झारेको थियो र गर्वको साथ पनि त्यसम्म हामी पुगेको पनि हो। धेरै खुसी नै छौँ।
त्यो
खुसीको आँसु देखाउन पाएका छौँ हामीले। वर्ल्ड कपमा जाँदाखेरिको खुसी, रजत पदक जित्दाको खुसी, सबै बहिनीहरूले आँखामा आँसु झारिरहेको थियो। धेरै खुसी थिए, धेरै गर्वका साथ रजत पदक जित्यौँ भनेर हामीले सर्वप्रथम हामीले त्यो गोल्ड मेडलकै आश गरेको थियौँ, तर रजत पदक जितेर हामी धेरै नै खुसी नै, जे होस् आफ्नो देशको नाम चलायो भनेर सब साथीहरूले, जे होस् लेडिजहरूले धेरै आँखाबाट आँसु पनि झारेको थियो र गर्वको साथ पनि त्यसम्म हामी पुगेको पनि हो। धेरै खुसी नै छौँ।
त्यो
खुसीको आँसु देखाउन पाएका छौँ हामीले। वर्ल्ड कपमा जाँदाखेरिको खुसी, रजत पदक जित्दाको खुसी, सबै बहिनीहरूले आँखामा आँसु झारिरहेको थियो।
अहिले पनि झरिरहेको छ यो देशको माया।
माया।
हजुर, अब हामी तपाईँलाई रुवाउन खोजेको त होइन, हामी क्वेसनै मात्र सामान्य सोध्छौँ, रुनु पनि पर्दैन। र अब जसरी चाहिँ तपाईँको टिमले जित्नु भयो होइन, यो खो खो खेल त्यति धेरै खास चर्चामा पनि छैन। पहिला अब कहिलेकाहीँ केही प्रतियोगिताहरू हुन्छ, त्यसबाहेक प्रतियोगिता पनि हुँदैन। त्यो अवस्थामा पनि तपाईँहरूले माटोमा खेलेर गएर माटोमा प्र्याक्टिस गरेर, तपाईँहरूको लागि प्रपर ट्रेनिङ पनि कमी छ, हल छैन, त्यो भएर पनि त्यहाँ गएर त्यस्तो हलमा गएर खेल्नुभयो। त्यो त्यहाँ यहाँ माटोदेखिको त्यो हल र हलदेखिको त्यो पदकसम्मको चाहिँ यात्रा कस्तो भयो?
हलमा ट्रेनिङ गर्दाखेरि हामीले राम्रोसँग, अब यहाँ म्याट थिएन, म्याट 10 दिन 1 महिना जति हामीले म्याटमा ट्रेनिङ गरेको थियौँ र गुरुहरूले पनि राम्रै ट्रेनिङ गराउनु भएको थियो र कोचले पनि राम्रै ट्रेनिङ गराउनु भएको थियो। सबैको साथ सपोर्टले हामी त्यहाँसम्म पुग्ने अवसर पाएको थियौँ। वर्ल्ड कप खेल्ने भन्ने हामी खुसीको साथ लिएर नेपाललाई कसरी हामी उच्च स्तर कसरी अगाडि बढाउने भन्ने हामी त्यो धारणामा थियौँ। सबै खेलाडीले पनि त्यही मनन गरेर हामी इन्डिया भारतसम्म हामी पुग्यौँ र पुगेर पनि राम्रो पदक ल्याएर यहाँसम्म पुग्यौँ। एउटा नेपालको नाम राख्नलाई पनि हामीले एउटा मिहिनेतको साथ ट्रेनिङ गेम खेलेर हामीले रजत पदक ल्याएको हो।
अनि तपाईँ क्याप्टेन, सिनियर खेलाडी पनि होइन, अब बहिनीहरू सानो सानो पनि देखेँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो? सानो सानो बहिनीहरूले अब यो मेडल जितिसकेपछि आफ्नो टिमको साथीहरूले चाहिँ के भन्नुभयो? खुसी हुनुभयो, अझ खेल्नुपर्छ, अझ मेडल जित्नुपर्छ, अथवा के थियो उहाँहरूको भावना चाहिँ के छ?
बहिनीहरूको भावना, सबै टिमको भावना के छ भनेपछि अब यहाँ पछिको दिनहरूमा हामीले धेरै मिहिनेत गर्नुपर्छ र मिहिनेत गरेर हामीले जे होस् गोल्ड मेडल ल्याउनै पर्छ भन्ने धारणा बोकेर आएको छ बहिनीहरू सबैजना।
हजुर, अनि अब चाहिँ तपाईँहरूलाई कतिको चाहिँ त्यति धेरै सहज छैन, अघि भन्नुभयो 10 दिनको म्याट होइन, त्योभन्दा अगाडि गुरुले पनि भन्नुभयो हामीले माटोमा खेलाइरहेको थियौँ भनेर भन्नुभयो। अब चाहिँ तपाईँहरूलाई के के चिज भइदियो भने चाहिँ हामी योभन्दा पनि राम्रो खेल्न सक्छौँ जस्तो लाग्छ? अब सरकारले, सम्बन्धित निकायले, राष्ट्रिय खेलकुद परिषदले तपाईँहरूलाई के चाहिँ गरिदियो भने हामी अझ राम्रो खेल्न सक्छौँ जस्तो लाग्छ?
सर्वप्रथम हामीलाई एउटा खो खो हल बनाइदिएको भए राम्रो हुन्थ्यो र म्याटको उपलब्धि गराइदिएको भए राम्रै हुन्थ्यो र एउटा डाइभ हान्न स्किल सिक्नको लागि डाइभ हान्नको लागि एउटा हामीलाई म्याट, एउटा फर्म जस्तो म्याट भइदिएको भए हुन्थ्यो र यहाँ पछिको दिनहरू आउने दिनहरूमा सानसानो भाइ बहिनीहरूले पनि राम्रो ट्रेनिङ गर्न सकोस् भन्ने त्यही हामीलाई सरकार मार्फत अथवा हाम्रो सबै सङ्घ संस्था अब सबैजनालाई हामी त्यही उपलब्ध गराउन चाहन्छौँ।
एउटा म्याट दिनुहोस् होइन त,
म्याट, फर्म, डाइभ हान्नको लागि फर्म पनि चाहिन्छ। माटोमा हान्दाखेरि चोट लाग्छ, अनि म्याटमा हान्दाखेरि अब त्यो फर्म हुन्छ नि, फर्ममा हान्दाखेरि किन भनेपछि त्यो डाइभ त्यस्तै गरेर अगाडि जान सक्छ भन्ने हाम्रो धारणा छ।
म्याट दिनुहोस्, फर्म दिनुहोस्, हामी तपाईँहरूलाई अब रजत होइन स्वर्ण दिन्छौँ, हल दिनुहोस्, यो चाहिँ भन्न चाहनुहुन्छ फेरि भनिदिनुहोस्।
एउटा हल, म्याट र फर्म, डाइभ हान्नको लागि फर्म दिनुहोस् भन्न हामी त्यही आग्रह चाहन्छौँ र सानसानो भाइ बहिनीहरूले खेल्न पाओस्। एउटा माटोमा खेल्दाखेरि र हलमा खेल्दाखेरिको धेरै डिफ्रेन्ट हुन्छ भन्न चाहन्छौँ।
अनि यसरी स्वागत हुन्छ आज यहाँ। यसो केही बहिनीहरू तपाईँको टिमको, तपाईँको ससाना जुनियर खेलाडीहरूको देखेँ आँखाभरि आँसु पनि थियो आउँदाखेरि होइन, यो स्वागतको अपेक्षा गर्नुभएको थिएन?
पहिला पहिला त्यस्तो थिएन र अहिले वर्ल्ड कपमा हामीले सेकेन्ड मेडल ल्याउँदाखेरिको उता भारतबाटै नै थाहा हुँदा भारतमै थाहा भइसकेको थियो हामीलाई। यसरी हामीलाई जो स्वागत गर्दैछन् भन्ने बित्तिकै हामी सबै न उत्साह र हर्षका साथ हामी आएको थियौँ र यहाँ आउन बित्तिकै सबैले हामीलाई सम्मान र सबैले अब ऊ दिलाउँदाखेरि हामी धेरै नै खुसी र एउटा खुसीको आँसु पनि बहिनीहरूले झारिरहेका थिए।
नेपालखबर.com